སངས་རྒྱས་ཀྱི་ཆོས་དེ་སེམས་རྒྱུད་ཐུལ་བའི་ཕྱིར་དུ་རེད། དེ་འདྲ་ལ་སོང་ཙང་ང་ཚོ སངས་རྒྱས་ཟེར་མཁན་དེ་ག་རེ་རེད། སྒྲིབ་གཉིས་སངས་མཁྱེན་གཉིས་རྒྱས་པ་དེ་ལ་སངས་རྒྱས་ཞུ་བ་རེད། སངས་རྒྱས་ཀྱིས་ང་ཚོ་ཐར་པ་སྟོན་མཁན་སངས་རྒྱས་རེད། ཐར་པའི་ལམ་སྟོན་པ་པོ་མཆོག་ཏུ་གྱུར་པ་དེ་སངས་རྒྱས་རེད། ཐར་པ་དང་ཐམས་ཅད་མཁྱེན་པའི་ལམ་བགྲོད་ཚུལ་སྟོན་པ་པོ་མཆོག་ཏུ་གྱུར་པ་དེ་སངས་རྒྱས་རེད། དེ་སངས་རྒྱས་ཀྱིས་ང་ཚོ་ཐར་པའི་གོ་འཕང་ལ་འགོད་ཐུབ་ཀྱི་མ་རེད། དམ་པའི་ཆོས་ལ་ཐོས་བསམ་ཡོད་པ་ཙམ་གཅིག་གིས་ང་ཚོ་ཐར་པ་དང་ཐམས་ཅད་མཁྱེན་པའི་གོ་འཕང་ཐོབ་ཀྱི་མ་རེད། དམ་པའི་ཆོས་ཐོས་བསམ་གྱི་ཤེས་རབ་ལ་བརྟེན་ཏེ་དེ་ནས་སྒོམ་པའི་ཉམས་སུ་བླངས་ནས་ཐར་པ་དང་ཐམས་ཅད་མཁྱེན་པའི་གོ་འཕང་ཐོབ་ཐུབ་ཀྱི་རེད། ཐར་པ་ཐོབ་ཐུབ་ཀྱི་རེད། སོང་ཙང་སངས་རྒྱས་ཆོས་དང་དགེ་འདུན་གསུམ། ཐར་པ་ཐོབ་པ་ཐར་པ་འདོད་པ་རྣམས་ཀྱི་སྐྱབས་ཟེར་སློབ་དཔོན་ཆེན་པོ་ཀླུ་སྒྲུབ་ཀྱིས་གསུངས་པ་རེད། हामी भोक लागेपछि खाना खानुपर्छ, जाडो भएपछि लुगा लाउनुपर्छ, बिमार भयो भने दबाई खानुपर्छ। हामी मुक्ति चाहिँ मोक्ष चाहिँ भने शिक्षा लिनुपर्छ। शिक्षा लिएर बुझेर हामी शिक्षा तन्न लिएर धेरै बुझेर प्रोफेसर जस्तो भयो भने हामीले अध्ययन गऱ्यो, अध्ययन गरेन, प्र्याक्टिस गरेन पनि हामी मोक्ष पाउँदैनौँ, मुक्ति पाउँदैनौँ। अभ्यास नगरेपछि कस्तो हो भने हामी बिमार हुन्छु, बिमारको बेलामा के गर्न चाहन्छ? त्यो बेला डाक्टर सम्झाउँछु, त्यो बेला डाक्टर डाक्टर भन्छ, आशा छ डाक्टरले निको पार्छ भनेर। त्यो हाम्रो एउटा अलिकति सोच नगरेको, डाक्टरले निको पार्दैन, दबाईले निको पार्छ। दबाईले पनि दबाईको बारे हामी धेरै जान्छ, यो दबाईको पढेछ, डाक्टर होला, नर्स होला, अनि अरू तपाईँहरू जस्तो युवा युवतीहरूले पनि मेडिसिनको बारेमा पढेछ, ज्ञानी भयो भने त्यो दबाई नखाएपछि त्यो रोगबाट निको हुने छैन। त्यस्तै हामी धर्म गर्ने भन्दा पहिला धर्म गर्नेको तरिका बुझ्ने जान्ने महत्त्वपूर्ण छ। एउटा सानो कुरा गरे पनि खानापिना बनाउने, लुगासुगा लाउने, गहना मेकअप सेकअप हो, यस्तो जे हामी गर्ने इच्छा छ भने पहिला गर्नेको तरिका जानेपछि अनि खानापिना मिठो खाने पाउँछ। लुगासुगा लाउने तरिका राम्रो जाने भने त्यति महँगोको लुगासुगा नभए पनि राम्रो देख्छ, चिटिक्क देख्छ हो। अनि लुगासुगा लाउने नजाने भने साह्रै सोह्रै महँगो महँगो हो, सारनाथको साह्रै 20-30 हजार तिरेर पनि हो कस्तो कस्तो देख्छ, जम्मा जम्मा देख्छ, साह्रै माथि देख्छ, टाउको माथि देख्छ, जिउ नै देख्दैन। कुरो बुझ्नु? त्यो किन भएको, किन भएको, त्यो कमी कमजोर के भयो? त्यो साह्रै महँगोको कमी कमजोर होइन, त्यो लुगा लाउनेको तरिका नजानेर। अब युवतीहरू भनौँ, तपाईँहरू हामी नेपाली पहिलेदेखि नै दौरा सुरुवाल भन्दो रहेछ। त्यो टोपीको कुरा माथि गरौँ, टोपी राम्रो लाउने तरिका जाने मान्छे थोरै जस्तो देख्छ मेरो आँखामा। त्यो मेरो आँखा हो, त्यो तपाईँहरूले हो भन्नु पर्दैन। राम्रो टोपी लाउने जाने नेपालमा एउटा मान्छे मात्रै देखेँ मैले, स्वर्ग राजा। स्वर्ग राजाको टोपीदेखि कोटदेखि थ्री पिस तपाईँहरूलाई होइन दौरा सुरुवाल कस्तो राम्रो देख्छ, छिटिक्क परेको, हेरौँ हेरौँ जस्तो त्यस्तो लाउँदा राम्रो जाँदो रहेछ। त्यस्तो के जे कुरामा पनि त्यस्तो हो। अब हामी अघि नै भने नै एसियनमा यो नेपाल र इन्डियाको चाहिँ धर्म भूमिको अनि इन्डियामा यो फिलोसफी भनौँ ठुम्था लखर सिद्धान्त हाम्रो भोटको आचारमा छ 364 different type of सिद्धान्तहरू छ।
364 प्रकारका सिद्धान्त अथवा दर्शनहरू चाहिँ छ भनेर।
अब अनि त्यो मध्ये मूल चाहिँ 5वटा हुँदो रहेछ। बुद्धिस्ट नभएकोले साँझे नाम्बा माहिबे ठुम्था सुम्चा ठुक्चु चप्सीके यो बताङ थे थाम ची सुन दोर दुन ताकर देङा यो बताङ छेटा नवा मे ठाङचेन छेटा चिरबुपा चोपा बाता जाङफेन तेसे ङा यो बताङ थियाङ छोन दोर दुन ताकपर जिम्बा त छेपर जिम्बा त ताक्छि नि के ठुम्ता यो बताङ तेने साँझे बेखे ठुम्ता ते ताक्छि नि के थर मालुङ वे ठुम्ता ताक्छि नि थर मालुङ वे ठुम्ता चाहिँ बताङ थेयाङ थे yang छुन दोर दुन साबजे नि बताङ साबते तोङनि तोबे शराब ताङ जाछेबाते छामने छान्चु सेम रम्बचे इम्बा सुङ्गु यो बारे।
पहिला भारतमा चाहिँ कस्तो थियो भने बुद्ध धर्ममा नलागेका मान्छेहरूको अर्थात् अबौद्धहरूको चाहिँ जम्मा 364वटा चाहिँ दर्शन थिए, दृष्टिहरू थिए। तीमध्येको तिनीहरूलाई छोटकरीमा भन्दा 5वटा चाहिँ तर्क, 5 तर्क भनिन्छ। त्यसमा जुन वैशेषिक, न्याय, मीमांसा, साङ्ख्य र एउटा चाहिँ जैन भनेर चाहिँ 5वटामा समेटिन्थ्यो। ती 5वटाबाट पनि छोटकरीमा भन्दा चाहिँ यो शाश्वत दृष्टि लिएको दर्शन र उच्छेद अन्तर्दृष्टि गरी दुईटामा चाहिँ बाँडिने चलन थियो। र भने यता बुद्ध धर्मका पनि चाहिँ धेरै प्रकारका चाहिँ सिद्धान्तहरू छन्, अर्थात् बुद्ध धर्मका पनि धेरै छन् र बुद्ध धर्मलाई छोटकरीमा बुद्ध चाहिँ एउटा गहिरो अर्थात् गम्भीर र अर्को चाहिँ व्यापक गरेर दुईटामा पारिन्छ। र त्यो गहिरो चाहिँ त्यो शून्यताको दर्शन र प्रज्ञापारमिताको दर्शन र व्यापक चाहिँ त्यो मैत्री करुणाको अभ्यास गरी बुद्ध धर्मलाई पनि दुईटामा समेटिन्छ।
अब कोही मान्छेले सोधे पनि साँच्चै छ्यो कि त न्यामले निङपो ते खारे सलाना निङपो ते सबसे निरे लाब्ने रियो सापा ते खारे सना सेजा सेजा खण्डे लाम्सु दुबे सेजा थामची के नेलु ते तोङनि टोर हिम्बारे हो थेला थिङाजु सापा ते सामो तोङमा नि सेन्त थेरे थेले सापा थेवे छोतु छुर्बा थेवे साबा थेले लक्सु छुर्बे के साबा चाहिँ मेबारे थेला साब चल जे सेन्ते थाइपे सेमजेन थाम चला छामन्यन छान्चु सेम रबछि कि ची सिन्ते न्यामसु लेङ्को वातेला जे से साँचे कि छुची निङपो थेरे थे तब सब्जे नि कि नेलु ते तोप छिर्तुला थप थप नपना सोयो रे थप ते म अहिले प्रार्थना गरेर म भनेको हामी तपाईँ हामीहरू धेरैले दण्डवत गर्यो। अब दण्डवत किन गर्ने? क्रिस्चियनले पनि दण्डवत गर्छ, प्रोटेस्टेन्ट भन्छ, मुस्लिम पनि दण्डवत गर्छ, हिन्दूले पनि गर्छ, धेरैले दण्डवत गर्छ। दण्डवत गर्नेको कारण के? के को लागि दण्डवत गर्ने? हामीले त्यसले फाइदा के हुन्छ? Why we doing prostration? What is the effect? What is the result? यो चाहिँ हामी सम्मान गरेको, रेस्पेक्ट गरेको, सम्मान गरेको, रेस्पेक्ट गरेको, हृदयदेखि गरेको, हृदय देखेर मन खुसी गरेर गरेको।
सम्मान
कसले गर्यो? बुद्धले गर्यो, धर्मले गर्यो, सङ्घले गर्यो। च्याब्यो कुन्चो सुङ कटिङ ठेम्पा थाङ, च्याब्यो कुन्चो सुङ युन्देन ठेम्पा थाङ, तेने च्याप कुन्चो सुङलाई सुते थर्बा त थम्चे खम्पा थोको यो सोचा च्याब्युर छोक्तु छुर्बा लोवा मेबा छेन्चे न्युसुमकी दानी तेला तेने ताकी लु सिन्धु खबे गर्ने छाछल ngak तेने छाछल बेकी छिग्दो यी जे च्याब्यो कुन्चो सुङ निखुन रोपे तेने थेबा त ताना यी छेते छाछा बारे थेके चेर न्यौमा पे तोपा चिता लापर तो ngajar के नुपा चा चा ने सबजे नि के खम्फाङ सबजे नि के नेलु तोपाला ཕྱག འཚལ བ ཙམ གཅིག གིས ཟབ རྒྱས གཉིས ཀྱི གནས ལུགས རྟོགས པ ལ གྲོགས བླ ན མེད པ བྱེད ཀྱི ཡོད པ སོང ཙང ཕྱག འཚལ གྱི ཡོད རེད།
दण्डवतको कुरा गरौँ। दण्डवतमा चाहिँ अब कसलाई दण्डवत गर्ने भन्दाखेरि चाहिँ हामीलाई शरण दिन सक्ने चाहिँ बुद्ध धर्म सङ्घ, उहाँहरूको कृपा सम्झेर, उहाँहरूको गुण सम्झेर र उहाँले देखाएको मार्गमा हिँड्दाखेरि अघि बताएको जस्तो गम्भीर र व्यापक जुन बुद्धका उपदेशबाट अभ्यास गरेर मोक्ष प्राप्त हुन्छ भन्ने सम्झेर अब उहाँहरूको त्यो गुण कृपालाई तिर्नको लागि चाहिँ त्यो सम्मानपूर्वक चाहिँ दण्डवत गरिएको हो। त्यस कारण त्यो दण्डवत गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्रिरत्नका गुण अर्थात् त्रिरत्नको हामीप्रतिको कृपा, बुद्धको, धर्मको, सङ्घको त्यो सम्झेर बुझेर अनि त्यसबाट म यो मोक्ष मुक्तिको बाटोमा र सर्वज्ञताको मार्गमा म पुग्छु भन्ने उद्देश्यले दण्डवत गरिएको हुन्छ।
त्यो मूल चाहिँ त्यो दण्डवत गर्नेको फाइदा के छ भने हामी प्राउड,
हाम्रो घमण्ड चाहिँ कम हुन्छ
अनि के हुन्छ, सब्जी निक्ने तपलाई ठोचेको
र त्यो गम्भीर र व्यापकको अवस्था चाहिँ बोध गर्न सकिन्छ।
फेरि माटा मोटे परे पनि यसले पाप पनि खार्छ, पुण्य पनि फार्छ। पाप किन खार्छ भने पाप केले गर्छ, हामी जिउबाट पाप धेरै गर्छ, जिउ गरेर मारे सारे के के गरेको पाप चाहिँ घट्छ। अनि पुण्य हुन्छ, किनभने धेरै पुण्य भाग्य भएको अब्जेक्टले
विषयलाई अथवा वस्तुलाई।
विषयले हामी हृदयदेखि सम्मान गरेकोले हामी पुण्य पर्छ। त्यस्तै यसको मतलब र फाइदा बुझेपछि एक दानर गरे पनि यसले असाध्यै हामीले पाप खाने, पुण्य फाल्ने, अनि माया, दया, करुणा अनि ज्ञान फाल्नेको फाइदा कि सहयोग हुन्छ। त्यो कारणले हामी बुद्ध मार्गीहरू गुम्बा विहार देवदेवता दर्शन पाउँदाखेरि हामी दण्डवत गर्नेको चलन छ। त्यो दण्डवत गर्नेको चलनको मतलब बुझ्नु पर्यो। आज तपाईँ हामीले यहाँ दण्डवत गर्दैछु यस्तो ठुलो तीर्थको ठाउँमा, अनि भगवान्को मूर्ति, अनि मैले के भन्छ, भगवान्को शिक्षा म तपाईँहरूले दोहोर्दैछु। त्यसो गर्दाखेरि हामीले दण्डवत गर्ने चाहिँ त्यही हो। त्यस्तै त्यस्तै हामीले मण्डल गर्छ, छाछलो छेपा गर्छ। त्यसलाई छेपा थिएको खारी छेरे ङोची जोरबे छेपा त यी चिटोरबे छेपा थिए कि चिर न्योमा बच्चे त लाखपर त सेन्ने निपा त चागरे छो छिम्बो छो छिम्बो सागरे छोक्सा
अब पूजा गर्ने भनेको चाहिँ यो सम्मार प्राप्त गर्ने हो र यसको लागि चाहिँ एउटा चाहिँ साँच्चीकै वस्तु चढाएर पूजा गर्ने, एउटा चाहिँ मनले निर्माण गरेर मनले बनाएर असङ्ख्य मात्रामा बनाएर चढाउने। त्यसो गर्दाखेरि हाम्रो पुण्य चाहिँ अपार मात्रामा बढेर जान्छ।
पुण्य पार्छ। अब पुण्य पारेपछि फेरि हामीले सब्जी निक्ने तपाईँलाई फ्याँकेरे,
त्यसले गर्दा चाहिँ फेरि त्यो गम्भीर र व्यापक मार्गको बोध गर्नलाई फाइदा पुर्याउँछ।
किनभने गम्भीर व्यापक प्राप्त हुनेले छेक्ने चाहिँ के हो?
व्यापक
नम्बर 1 प्राउड हो, नम्बर 2 कन्सियस हो, नम्बर 3 रिस हो।
घमण्ड हो,
अनि त्यो कारणले शाक्पा भन्छ नि, शाक्पा चाहिँ शाक्पाले रिसको पाप शुद्ध हुन्छ।
प्रायश्चित्त गर्ने अर्थात् दोषमा
हामी बुद्ध मार्गीले पापले गुण छैन,
गुण छैन,
पापले गुण छैन,
पापको गुण छैन।
पापको गुण छैन। तर पापको गुण एउटा छ, शाक्पा गरेपछि थक्से गर्छ।
त्यो चाहिँ प्रायश्चित्त गरेपछि शुद्ध हुन्छ, चोखिन्छ।
जति ठुलो पाप गरे पनि हृदयदेखि शाक जो शाक दमसुम सलाम खोदे पऱ्यो।
तिनवटा हुन्छ। एउटा चाहिँ त्यो प्रति पछुतो मान्नु पर्यो, अनि त्यो प्रति प्रायश्चित्त गर्नु पर्यो, अनि फेरि गर्दिनँ भन्ने प्रतिज्ञा गर्नु पर्यो। त्यो तिनवटा गरेपछि जसोसुकै नराम्रो पाप गरेको भए पनि चोखिन्छ।
जोपाला निङखुङ रुपे तेङने थुक सेवा नासिकिन जोपा।
पहिला पछुतो मान्दा चाहिँ यो विष जस्तै हो भनेर यसको जुन आफूले गरेको पाप हुन्छ त्यो प्रति चाहिँ पछुतो मान्नु पर्यो। एकमा
शाक्पा सेकेने ngarchi chepa te ngaran nongsin jobe semje ngaran semla nong nongwa tan joba nongju chakpe ke ngar chepa tela shakpa chisu meche pe tamja tsenpo shak jo domsum ningkung rupe tengne ona tane chepa ina dekpa chempo ya ta tugo yoba rela tene shak jo shak damsum mena dekpa chungchung ina dekpe ke lete mingire.
अब
lende mingire.
त्यो पाप गरेपछि त अब कर्मको फल हुन्छ। अब त्यसमा चाहिँ के छ भने यो तिनवटा अघिको पछुतो मान्ने, प्रायश्चित्त गर्ने र प्रतिज्ञा गर्ने, यो तिनवटा भयो भने चाहिँ जस्तोसुकै पाप पनि त्यो आफ्नो भित्री मनबाट मैले यो गरेको काम एकदमै नराम्रो काम गरेँ, अब म चाहिँ नि यो म पछुतो मान्छु र अब म यस्तो कहिले पनि दोहोऱ्याउँदिनँ भनेर भित्री मनबाटै त्यो लिएर गरेको छ भने पखालिन्छ। तर यो तिनवटा छैन भने चाहिँ अथवा देखावटी मात्रै भयो भने चाहिँ के हुन्छ भने जस्तोसुकै सानो पाप गरे पनि त्यसले फल देखाएरै छोड्छ अथवा कर्मको फल त्यसमा लागू हुन्छ, त्यो पापको नाम पाउँछ त्यसले।
त्यसलाई ང ཚོ ཚོགས བསགས སྒྲིབ སྦྱང བྱ ཚུལ གྱི རིགས མང པོ ཡོད པ རེད། ཚོ མདོར བསྡུས ཏེ བྱ ལ ལ ཆོས ཆེན པོ། བྱ ལ ལ ཆོས ཆེན པོ དེ ཡན ལག བདུན པ རེད། ཡན ལག བདུན པ དེ དངོས སུ སྦྱོར བའི གི དངོས སུ ཕྱག འཚལ བའམ ཡིད ཀྱིས ཕྱག འཚལ བ། དངོས སུ དེ ནི མཆོད པའམ ཡིད ཀྱིས སྤྲུལ པའི མཆོད པ། དེ བཞིན དུ བཤགས པ། ཕྱག འཚལ བ དང བཤགས པ། བཤགས ཡུལ དེ བཤགས ཡུལ བརྗོད ན ཡག པོ ཡོད། བཤགས པའི ཡུལ དཀོན མཆོག གསུམ ལ གནོང འགྱོད དྲག པོ ཐོག ནས གནོང ཞིང འགྱོད པ གནོང འགྱོད དྲག པོའི སྒོ ནས བཤགས། བཤགས འགྱོད བསྡམ གསུམ བྱས པ ཡིན ན སྡིག པ དག ཡོད རེད། ཕྱག འཚལ བ མཆོད ཅིང བཤགས པ། རྗེས སུ ཡི རང དེ གལ ཆེན པོ རེད། སངས རྒྱས དང བྱང ཆུབ སེམས དཔའ སོ སོ སྐྱེ བོ སོགས ཀྱི ལས བཟང པོ བྱས པ ལ རྗེས སུ ཡི རང བ བྱས པ ཡིན ན། རྗེས སུ ཡི རང བ དེ མ བྱས པ ཡིན ན ཕྲག དོག ཟེར དེ ནུས པ སྡུག ཅག ཡོད རེད། གཞན གྱིས ལས བཟང པོ བྱས པ ལ ང ཚོ ཕྲག དོག སྐྱེ སྲིད རེད། དེ ཕྲག དོག དེ ཧ ལས པའི གི ཕྲག དོག དེ ནུས པ ཕྲག དོག དེ ནུས པ སྡུག ཅག རེད། དེ སོང ཙང གཞན གྱིས ལས བཟང པོ བྱས པ ལ རྗེས སུ ཡི རང བ བྱས པ ཡིན ན ང རང སེམས ཐོག ནས དགེ བ བསགས ཚུལ དེ གཅིག པ ཆགས པ རེད། དེ རྗེས སུ ཡི རང ཟེར དེ གལ ཆེན པོ རེད། ཕྱག འཚལ བ དང མཆོད ཅིང བཤགས པ དང རྗེས སུ ཡི རང ཟེར།
अब हामीले जुनसुकै यो कुशल कर्म गर्दा पनि अकुशल कर्म गर्दाखेरि पनि अब त्यसको विषय पनि हेर्नुपर्छ एउटा, र त्यो अघिको जुन प्रायश्चित्त गर्दाखेरिको विषय चाहिँ कोसँग प्रायश्चित्त गर्ने भने कुन्चोकसुम त्रिरत्नसँग गर्ने। अनि यी अभ्यासहरू गर्नको लागि चाहिँ 7 अङ्ग सप्ताङ्गबाट गर्नुपर्छ। सप्ताङ्गभित्र पनि जस्तै हामीले अब एक नम्बरको जुन हामीले दण्डवत गर्दाखेरि पनि एउटा चाहिँ साँच्चीकै दण्डवत पनि हुन्छ, एउटा मनले सम्झेर गर्ने दण्डवत पनि हुन्छ। अनि अर्को त्यस्तै पूजा पनि साँच्चीकै पूजा सामानहरूबाट गर्ने पूजा पनि हुन्छ र अर्को मनले सामानहरू निर्माण गरेर गर्ने पूजा पनि हुन्छ। अनि यो प्रायश्चित्त गर्दाखेरि पनि अब प्रायश्चित्तमा चाहिँ त्यो अगाडि त्रिरत्नलाई साक्षी राखेर मैले यस्तो काम नराम्रो काम गरेँ, अब यसले मलाई धेरै दुःख दिन्छ भन्ने र अब यस्तो काम म कहिले पनि दोहोऱ्याउँदिनँ भनेर मनको गहिराइबाटै त्यो अगाडिकोसँग गऱ्यो भने त्यसले पनि हामीले गरेका अकुशल कर्महरू त्यसले काट्छ। र अर्को चौथो चाहिँ अब अरू बुद्ध बोधिसत्व र अरू मान्छेहरूले गरेका राम्रा काममा चाहिँ अनुमोदन गर्यो भने हामीमा ईर्ष्या आउन दिँदैन, हैन। त्यसले गर्दा के हुन्छ भने जसले राम्रो काम गर्यो त्यो राम्रो काम गरेको, कुशल कर्म गरेको देख्ने बित्तिकै भित्री मनबाटै त्यसलाई अनुमोदना गरिहाल्नुपर्छ। अनि त्यसबाट पनि अपार पुण्य प्राप्त हुन्छ। र मुख्य कुरो दुईटा हुने भए रिम्पोछेले सुरुमा बताउनु भएको चाहिँ एउटा चाहिँ यो पुण्य कमाउने अनि एउटा चाहिँ यो पाप पखाल्ने। र पुण्य कमाउन र पाप पखाल्नको लागि चाहिँ यो सात अङ्गको सप्ताङ्ग अभ्यास चाहिन्छ।
अनुमोदन ठुलो शक्ति छ। अरूले राम्रो गर्यो, अनुमोदन गर्न सकेपछि अब अरूले शील पाल्यो, दान दियो, शिक्षा दियो, दुखी गरिबले सहयोग गर्यो, यस्तो यस्तो गर्यो, पाठ पूजा ठुलो गर्यो, यस्तो यस्तो गर्नेवालालाई हामीले हृदयदेखि अनुमोदन गर्ने सकेपछि अनि हामी पनि हामी मनमा त एकजुट भएको नि, त्यसले हामीले जिउबाट के गरेन, धन सम्पत्तिबाट एक पैसा नराखे पनि मनबाट त्यसै शुद्ध सम्झाउन सकेपछि हामी पाप खार्छ, पुण्य फर्छ। असाध्यै त्यो चाहिँ शक्तिको कुरा हो, राम्रो शक्तिको कुरा। त्यसको उल्टा कोही मान्छेले चोर्यो, पिट्यो, मार्यो, दुख दियो यताउता, त्यस्तो नराम्रो बानी व्यवहार गरेकोहरू देख्दाखेरि कि सुन्दाखेरि फेरि अनुमोदन गरेर त्यस्तै गर्नुपर्छ, मार्नुपर्छ, काट्नुपर्छ, दुःख दिनुपर्छ भनेर मनभित्रबाट सम्झेपछि आफूको जिउबाट के गरेन, बोलचालबाट के नगरे पनि मनबाट त एकजुट भइसक्यो। त्यसले धेरै हामीले पाप पुग्छ। त्यस्तो हुने कारणले यो धर्म गर्ने भन्दा धर्म गर्नेको तरिका राम्रो बुझ्ने चाहिएको छ। हामी हिमालयनको बसबस्तीहरूलाई हामीले एउटा राम्रो एउटा छ, त्यो राम्रो के छ भने हामीले यो नेसे भक्ति ठुलो छ। हामी त्यो हामी भुइँचार हो,
भूकम्प,
भूकम्प भुइँचारको बेलामा
भुइँचालो,
आफू पनि एउटा ठाउँ दुईवटा ठाउँमा गयो, तर मभन्दा लामाहरू आनेहरू धेरै नै हृदयदेखि नै माया लागेर दिनरात दौड्यो, कहाँ कहाँ ठाउँमा मोटर सोटर ठाउँमा पनि हिँडेर गयो। अनि हामी मान्छे धेरै कुरा सुन्यौँ। आजभोलि त टिभी सिभी पनि छ नि, मोबाइल सोबाइल पनि खिचेर मैले देखायो। एउटा ठाउँमा दुईवटा बुढी आमा आउँदो रहेछ, अनि एउटा बुढी आमाले त कुरा गर्न नसक्ने, के भन्छ त्यसलाई, बोल्न नसक्ने एउटा कुरा हो,
बोल्न नसक्ने, लाटो
लाठी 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 नि, लाठी लाटा लाठी भन्छ नि,
लाठी लाठी मात्रै हो।
लाठी रहेछ। अनि बिचरा घर चाहिँ पुरा फर्केछ, खानासाना पकाउने ठाउँ पनि छैन। अनि लामाहरू गएर खानासाना दिँदो रहेछ, अनि यो ब्ल्याङ्केट स्ल्याङ्केट दिँदो रहेछ। अनि के भन्दो रहेछ भने मैले पुग्यो, उताको मान्छेहरूले ब्ल्याङ्केट छैन, उता ठन्डा छ, म यतिले पुग्छ, मलाई नदिनुहोस्, लानुहोस् लानुहोस्, म यो खानासाना छाक पुग्छ, उता लानुहोस् उता लानुहोस्, उता छ उता छ। कस्तो मान्छे नि, नत्र सबै मैले दियो भने भन्छ नि। हामीको मन त्यस्तो पनि छ नि, म बुढी हो, मैले घर छैन, मैले सहयोग गर्न कोही छैन, अब यहाँ तान्दा ल्याउँदाखेरि जति पनि सक्दोसम्म हामी यहाँ थुपारेर राखौँ भन्ने मन आउँछ। तपाईँहरू विचार गर्नुहोस्, पैसा धेरै भएको मान्छेले, धनी मान्छेले पनि थुपारेर राख्छ त। अब त्यस्तो गरिब मान्छे, खानासानाको दुःख, ठन्डाको दुःख, त्यस्तो बेलामा पनि आफू बाँच्नेको छाना छैन, खाना पकाउनेको भाँडासाँडादेखि फुटे तटेछ। अब म भने मात्रै होइन, ऊ भन्ने सम्झाउने कसो सक्छ र विचार गर्दा भन्दाखेरि त्यति गरिब दुःखी परे नपरेको बुढी, त्यति होइन, सहयोग गर्ने पनि छैन, केही छैन। त्यस्तो बुढी आमा पढे लेखे नभएको, खोइ एउटा त पढ्नै सक्दैन नि, अब एउटा पनि त्यो कुरा गर्ने यसो हेर्दाखेरि थाहा छ नि। त्यस्तो मनमा यति माया रहेछ, यति माया दया रहेछ, त्यो त हामी सबैले एकदम रेस्पेक्ट भन्ने।
सम्मान गर्नुपर्छ।
अब त्यसको सँगसँगै धनी धनीहरूले हेर्नु कति घर जग्गा छ, कति पैसा छ, 1-2 रुपियाँ 1-150 यताउता खर्च गर्नेले कन्जुस धेरै छन्। अब त्यो दुइटा जोड राख्दा केही नभएको मान्छेले मलाई नदेऊ उता देऊ भन्ने मान्छे, मैले तान्न भएको एक अलिकति त्यहाँबाट तानेले त डर लाग्ने, पिर लाग्ने, मन दुख्ने कस्तो फरक छ भन्दाखेरि यो प्राण सबैको मनमा बोधिचित्त छ। यो प्राण सबैको मनमा हामी बुद्ध मार्गीले भन्छ तथागत गर्भ सबैको छ। गाई बस्तुदेखि चराचुरी मान्छे सबैको मनमा यो माया दया चाहिँ सिकाउनै पर्दैन। यो चाहिँ हामी जन्मदेखि छ, जन्मदेखि मृत्युसम्म त्यही हामीको मनमा रहिरहेछ। तर त्यो बाधाले छेकेछ, त्यो उदार भएन, सुधार डेभलपले के भन्छ,
विकास।
विकास भएन, विकास भएन। हामी नेपाल विकास नभएर दुःख पाएको हो। त्यो हामी धर्म मार्गीहरूले नै यो विकास छ, विकास। हामी विकास के चाहिँ अघि भनेको जस्तो सब्जेक्टको विकास छ।
गम्भीर र व्यापक।
त्यो सब्जेक्टको मूल, सब्जेक्टको जात, सब्जेक्टको जरा, मूल बिन्दु हामीको हाम्रो सबैमा छ।
हामी सबैमा
त्यो कारणले तपाईँ यसो विचार गर्दा प्राण सबैको, प्राण सबै बुद्ध बोधि साधु हुनेको स्वभाव छ, हुनेको स्वभाव छ, हुनेको जरा छ, हुनेको हो
सम्भावना छ।
मृत्यु हेतु छ, हेतु बिउ छ, हेतु छ। हामी फुल फलफुल अनि ठोदन डेल खर्च ठोल खर्च गाउँ
गहुँ,
भात काठ चामल धान धानको बिउ छ।
चामल, धान धान धान
बिउ भएको कारणले अनि चामल आउँछ। बिउ कारणले यो फुल आएको। बिउ छैन भने यो आउँदैन। हामी बुद्ध बोधिसत्वको बिउ छ। हामीको कमी कमजोर यति गहिरो र एव फाइदा हुनेको शिक्षा चाहिँ धर्म हो। तर हामी यो अहिलेको यो जीवनको एकदम हामीले यो जीवन सफल सफल भनेर नाम इज्जत पैसा सैसाको लागि एकदम मन जिउ मन बोलचाल त्यही बाटो राखेर दिन रात त्यही दोहोरेर हामी एकदम खालछौँ बोला महत्त्वपूर्णले अमहत्त्वपूर्ण गर्यो,
महत्त्वपूर्ण महत्त्व दिएन, दिए।
महत्त्व दिएन। हो, यो जिन्दगी सफल हुनेले महत्त्वपूर्ण छ, यति मात्रै हुँदैन, किन यो जिन्दगी त छोटो हो नि। हामी सत्य कुरा गरेपछि यो जिन्दगी चाहिँ हामीले एक रातको सपना जस्तो, सपना जस्तो। कति हजार वर्ष गइसक्यो, कति लाखौँ वर्ष आउँदैछ, कति लाखौँ वर्ष गयो, त्यसको टाइमिङको हिसाब गर्दाखेरि यो हाम्रो एक जिन्दगीको टाइम चाहिँ छोटकटको हामी सपना हो, सपना, सपना।